नेपालको संविधानले जुन एउटा संवैधानिक हकको व्यवस्था पनि गरेको छ, त्यसलाई एड्रेस गर्न लागि वातावरण विभागको स्थापना गरेको छ। वातावरण विभागलाई एउटा टिआर दिइराखेको छ र यो अहिले विभागले के कसरी काम गरिरहेछ र के के क्षेत्रमा काम गर्छ?
वातावरण क्षेत्रमा नेपाल सरकारले अहिलेको वर्तमान संविधानमा तिनै तहको सरकारलाई वातावरणको क्षेत्रमा काम गर्ने कार्य जिम्मेवारी सुम्पिएको अवस्था हो। पहिलो कुरा हामीले यो बुझ्नुपर्ने हुन्छ। पर्यावरणमा अथवा वातावरणमा काम गर्ने कार्य जिम्मेवारी नेपाल सरकारको, सङ्घीय सरकारको रूपमा चाहिँ नेपाल सरकारको हुँदै हो। त्यसपछि प्रदेश सरकारको पनि कार्य जिम्मेवारी छ र स्थानीय सरकारहरूको पनि कार्य जिम्मेवारी वातावरण क्षेत्रमा काम गर्ने पर्छ। हावा, पानी, पर्यावरण, ध्वनि प्रदूषणदेखि लिएर माटोका कुराहरू र समग्र जलवायु परिवर्तनका र वातावरणका ओभरअल क्षेत्रमा चाहिँ काम गर्ने जिम्मेवारी पनि यी तिनै तहका सरकारहरूको कार्य जिम्मेवारीमा पर्छ। नेपाल सरकारको वर्तमान कानुन वातावरण क्षेत्रमा चाहिँ प्रमुख कानुन भनेको तपाईँले अघि भनिहाल्नुभयो, नेपालको संविधानको धारा 30 मा चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हक सबै नेपालीको लागि सुरक्षित गरेको अवस्था छ। यो मौलिक हकको रूपमा रहेको छ। तथापि हामीले कति स्वच्छ वातावरणमा बाँच्न पाएका छौँ र नेपाल सरकार र सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार र स्थानीय सरकारहरूले यो क्षेत्रमा के कति काम गर्नुभएको छ, के कति सीमाहरू छन्, यसको चाहिँ समीक्षा गर्नुपर्ने अवस्था पनि छ। र हामीले मैले अघि भनेकै क्षेत्रमा हामीले समग्र वायु स्वच्छ राख्नको लागि, समग्र पानीको प्रदूषण न्यूनीकरण गर्नको लागि, समग्र ध्वनि प्रदूषण रोक्नको लागि, त्यसै गरी जलवायु परिवर्तन जस्तो प्रकोपको चाहिँ न्यूनीकरण गर्नको लागि पर्यावरण क्षेत्रको भूमिका हुन्छ। यसै क्षेत्रमा हामीले काम गर्नुपर्छ। हामीले विकास निर्माण गर्दै गर्दा विभिन्न विकास निर्माण, विभिन्न उद्योग धन्दा, विभिन्न आयोजना निर्माण गर्दै गर्दा समग्र रूपमा पर्यावरणमा, हावामा, पानीमा, त्यो क्षेत्रको चाहिँ ध्वनिमादेखि लिएर अरू समग्र पर्यावरणमा, ग्रिनरीमा, इकोसिस्टममा केही न केही असर गर्छ र त्यो असर सकेसम्म न्यून असर रहोस् र समग्र प्रकृतिसँग आत्मसात गर्दै विकास निर्माण अगाडि बढुन् भन्ने कन्सेप्ट नै वातावरण हो। अथवा यसलाई चाहिँ अर्को शब्दमा भन्दाखेरि दिगो विकासको अवधारणाबाट विकास निर्माणका कामहरू, उद्योग धन्दाहरू सञ्चालन गर्न सक्यौँ भने यसले समग्र त्यो क्षेत्रको चाहिँ समग्र पर्यावरण, समग्र वातावरणमा चाहिँ हित हुन जान्छ र समग्र पर्यावरणको दिगोपनाबाट गरिएको विकास नै त्यस्तो संरचनाले दिने उत्पादन, उत्पादकत्व र असर, इफेक्टसम्मको कुरा चाहिँ दिगो हुन जान्छ। त्यही भएर हामीले विभिन्न विकास निर्माणका कामहरू गर्दा, मानवीय क्रियाकलाप गर्दा, बिहान उठेदेखि साँझ सुत्ने बेलासम्मका हाम्रा विभिन्न क्रियाकलापबाट पर्यावरणलाई कुनै न कुनै प्रकारको दबाब पर्छ। त्यो दबाबलाई सकेसम्म न्यून गराउँ भन्ने नै हाम्रो ध्येय हुन्छ। र त्यसमा पनि धेरै मान्छेहरूले पर्यावरणका कुरा गर्दाखेरि वायु प्रदूषणको मात्र बढी कुरा गर्ने, अरू क्षेत्रको कुरा चाहिँ कम गर्ने गरिन्छ। समग्रतामा चाहिँ वायु प्रदूषणलाई हामीले ठुलो हिस्साको रूपमा हामीले बुझेकै कुरा हो। तथापि यो पर्यावरण भनेको वायु मात्र होइन, पानी पनि हो, हावा पनि हो, अनि अरू माटोमा हुने प्रदूषणका कुराहरू पनि हुन्, ग्रिनरीको कुरा हो, इकोसिस्टमको कुरा हो, पर्यावरणको कुरा हो र समग्रतामा चाहिँ जलवायु परिवर्तनसम्मका कुरा हुन्। स्वच्छ वातावरण बाँच्न पाउने, स्वच्छ हावा, स्वच्छ पानी, निलो आकाश, हाम्रा निलो चाहिँ पानीको नदीनालाहरू अनि नदीनालाको सुन्दरता, हरियाली, यी सबै कुराले चाहिँ पर्यावरणलाई चाहिँ सम्बोधन गर्छ। यी क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ।
जसरी सङ्घीय सरकारको संरचना जति जिम्मेवारी ढङ्गले काम गरिरहेका छन्, त्यति जिम्मेवारी र त्यो त भनौँ चाहिँ इच्छा शक्तिका साथ प्रदेश स्थानीय सरकारले पनि काम गरेको देखिन्छ र आगामी दिनमा सङ्घीय सरकार जस्तै प्रदेश सरकार र स्थानीय सरकारले के के काम गर्न जरुरी देखिन्छ?
यो सङ्घीय सरकारले पक्कै पनि सङ्घीय सरकार अब वातावरण विभाग नै स्थापना भएको 13-14 वर्ष भइसकेको छ। सङ्घीय सरकारले विगतदेखि नै वातावरणको क्षेत्रमा चाहिँ काम गरेको हो। मन्त्रालयको कुरा गर्नुहुन्छ भने 2052 सालदेखि वातावरण मन्त्रालय छ।
विभागको रूपमा चाहिँ स्थापना भएको धेरै वर्ष भइसकेको छैन, तथापि सङ्घीय सरकारले धेरै काम गरेको छ। अब यहाँले भन्नुभयो प्रदेश र स्थानीय सरकारले के काम गरेका छन् अथवा गर्न सकेको नसकेको, मैले समीक्षा गर्नुभन्दा पनि सम्बन्धित सरकारले नै समीक्षा गर्दा राम्रो हुन्छ। ती सरकारहरूको अवधारणा अलि नयाँ भएको हिसाबले पनि केही गर्न बाँकी छ। पक्कै पनि प्रदेश सरकारहरूले धेरै काम गर्न सक्छन् र त्यसको लागि कानुन र सुरुमा त कानुनबाटै सुरु हुन्छ, कानुन निर्माणदेखि लिएर हुन त सङ्घीय कानुनबाट पनि प्रदेश सरकारले काम गर्न बाधा छैन, तथापि कानुन बनाउने, संरचना बनाउने काममै उहाँहरूको चाहिँ धेरै समय गएको हुनसक्छ। प्रदेश सरकारले गर्नुहुन्छ र केही स्थानीय तहहरूले यो वातावरणको क्षेत्रमा राम्रो नमुनाहरूको कामहरू पनि गरिरहनु भएको छ, केहीले गर्न बाँकी पनि छ। सबै सरकारको यो जिम्मेवारीमा पर्छ। खास गरी फोहोर व्यवस्थापनको जिम्मेवारी एकल जिम्मेवारी स्थानीय सरकारलाई छ। फोहोर पनि कुनै न कुनै धेरै ठुलो एउटा वातावरण प्रदूषणको एउटा असरको माध्यम चाहिँ एउटा फोहोर व्यवस्थापन पनि हो। त्यसमा चाहिँ एकल जिम्मेवारी छ स्थानीय सरकारको, उहाँहरूले गरी पनि रहनुभएको छ। त्यसका अतिरिक्त पनि धेरै स्थानीय सरकारहरूले खास गरी वायु प्रदूषणमा निकै चासो राखेको कुराहरू छ। अब सङ्घीय सरकारले के गरिरहेको छ, मैले यहाँबाट सुरु गर्दाखेरि राम्रो होला। अब वायु प्रदूषण, अब अरू प्रदूषणको तुलनामा वायु प्रदूषणको चाहिँ चर्चा चाहिँ बढी हुने गरेको छ र यसबाट बढी समस्या पनि परेको अवस्था यहाँले देख्नु भएको छ। अब वायु प्रदूषण खास गरी हाम्रो सुक्खायाममा चाहिँ अब बर्खा सकिने बित्तिकै हामीले त्यसलाई चाहिँ शरद ऋतु सुरुको अन्तिमतिरबाट चाहिँ यो वायु प्रदूषण बढ्न जान्छ। अनि त्यसपछि चाहिँ सुक्खायाममा चाहिँ यो बढ्दै बढ्दै जान्छ र अन्तिममा चाहिँ प्री मनसुनको अवधिसम्म यो बढ्दै जाने कुरा हुन्छ। त्यो समयमा वायु प्रदूषण बढ्छ। त्यो वायु प्रदूषण बढ्दै गर्दाखेरि नागरिकका जिम्मेवारीहरू के हुन्छन् त्यो विषयमा हामीले सचेतना अपनाउन आग्रह गर्छौँ, अनुगमन गर्छौँ। EIA चाहिँ विभिन्न आयोजनाहरूको EIA अनुकूल चाहिँ छन् कि छैनन्, EIA अनुकूलको आचरण अथवा व्यवहार चाहिँ आयोजनामा भएको छ कि छैन, यी कुराहरूको हामीले अनुगमन गर्छौँ र ती निकायहरूलाई सुझाव दिन्छौँ। विकास निर्माण नरोकिउन् भन्ने पनि हाम्रो ध्यान हुन्छ र साथसाथै प्रकृतिलाई धेरै दबाब नपरोस्, वातावरणमा धेरै नकारात्मक असरहरू नपरुन् भन्ने कुरामा पनि हामीले जोड दिन्छौँ। वायु प्रदूषण न्यूनीकरणको लागि पनि हामीले त्यसै किसिमले चाहिँ कामहरू गर्छौँ। जस्तो उद्योग धन्दाहरूको चाहिँ प्रदूषणको एउटा सीमा हुन्छ, मापदण्ड हुन्छ, त्यसभित्र रहनलाई हामीले आग्रह गर्छौँ। अनि घरायसी इन्धन प्रयोग गर्दा सकेसम्म चाहिँ यो रिन्युएबल इनर्जी भन्छौँ हामीले, जुन चाहिँ इनर्जीबाट चाहिँ वायु प्रदूषण हुँदैन त्यो ऊर्जा चाहिँ प्रयोग गर्नलाई चाहिँ हामीले आग्रह अनुरोध गर्छौँ। इभीलाई प्रमोसन गर्नुहोस् भन्छौँ। भेहिकलहरूको तुलना कुरा गर्दा सकेसम्म भेहिकललाई चाहिँ मास भेहिकलमा जाउँ भन्छौँ। त्यसपछि चाहिँ इभीमा प्रमोसन गरौँ भन्छौँ। खुला चाहिँ फोहोर बाल्ने प्रवृत्ति रोकौँ भन्ने हिसाबले हामीले आग्रह अनुरोध गर्छौँ। खास गरी पेट्रोलियम पदार्थबाट आउने उत्सर्जन चाहिँले PM 2.5 जस्ता चाहिँ प्रदूषणहरू बढाउँछ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई हामीले आग्रह अनुरोध गर्दछौँ। त्यसै गरी चाहिँ खुला रूपमा बालिने विभिन्न चाहिँ फोहोरहरू जलाउने, विभिन्न चाहिँ नि धुलोहरू सिर्जना गर्ने, धुलोलाई चाहिँ समयमा यथोचित सम्बोधन व्यवस्थापनको चाहिँ जिम्मेवारी नलिने, यस्ता कुरालाई चाहिँ यो धुलो न्यूनीकरणको लागि आग्रह अनुरोध गर्दछौँ। र आयोजना व्यवस्थापन गर्दा समयमा सुरु गरेर समयमा सम्पादन गर्न सकियो भने त्यसले चाहिँ न्यूनीकरण प्रदूषणलाई न्यूनीकरण गर्न सहयोग पुग्ने थियो, त्यसको लागि आग्रह अनुरोध गर्दछौँ। यसै गरी अब अर्को एउटा चाहिँ नि फरेस्ट फायर अथवा जङ्गलमा लाग्ने आगो पनि वायु प्रदूषणको ठुलो कारण हुन्छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ विभिन्न संयन्त्रमा चाहिँ हामीले समन्वय गर्छौँ, गरिरहेका छौँ। र त्यसै गरी अर्को एउटा चाहिँ ठुलो वायु प्रदूषणको इस्यु चाहिँ के छ भने यो वायु त संसारको एउटै हो, कमन हो, क्रस कटिङ हो। संसारको एक ठाउँको वायु फोहोर वायु, प्रदूषित वायु अर्को ठाउँमा सजिलै पुग्छ, स्वच्छ वायु पनि त्यसै गरी मुभ हुन्छ। यो कुरामा चाहिँ ट्रान्सबाउन्ड्री पोल्युसन भन्छौँ, त्यो पनि नेपालको अवस्थामा चाहिँ ठुलो वायु प्रदूषणको कारक हुन्छ। यी कुरालाई चाहिँ हामीले न्यूनीकरण गर्न भन्छौँ। यो वायु प्रदूषणका कुराहरू भए। धुलो धुवाँ नियन्त्रण गर्नेदेखि लिएर ऊर्जाको चाहिँ मितव्ययी खपतदेखि लिएर अनि सवारी साधनलाई चाहिँ सकेसम्म चाहिँ नि रिन्युएबल इनर्जी प्रयोग गरेर सवारी साधन चलाउने जस्ता कुराहरू, अनि घरायसी कुकिङ इन्धनदेखि लिएर चाहिँ यो पनि चाहिँ रिन्युएबल इनर्जी प्रयोग गर्ने कुराहरू चाहिँ यसले चाहिँ वायु प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्छ। त्यसै गरी खुला फोहोर जलाउने कुरालाई रोकथाम गर्ने र ट्रान्सबाउन्ड्री पोल्युसनलाई चाहिँ रोक्ने, वन जङ्गलमा आगो लाग्न नदिने र कुनै पनि प्रकारको इन्धनहरू हामीले प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ मितव्ययी तरिकाले प्रयोग गर्दाखेरि चाहिँ वायु प्रदूषण न्यूनीकरण हुन्छ। अब रह्यो पानीको कुरा। पानीमा चाहिँ के हुन्छ भने हाम्रा नदी नालाहरू अब कतिपय ठुला सहरका नजिकमा भएका नदी नालाहरू, त्यसै गरी उद्योग धन्दाको निकट छेउमा भएका उद्योग धन्दाका त्यो नदी नालाहरूमा चाहिँ त्यो उद्योग धन्दाबाट निस्केको अथवा फोहोरबाट विभिन्न फोहोर जन्ने कुराहरू प्रशोधन नगरिकन नदी नालामा पठाउँदाखेरि चाहिँ त्यस्ता नदी नालाहरू प्रदूषित हुने, त्यहाँको पानी चाहिँ जीव बाँच्नको लागि अनुकूल नहुने, त्यस्तो नदी नालालाई हामीले डेड नदी पनि भन्न सक्छौँ। जसमा अक्सिजनको कुनै पनि नदीमा पानी अत्यधिक फोहोर हुँदै जाँदाखेरि चाहिँ, केमिकलयुक्त हुँदै जाँदाखेरि चाहिँ त्यो पानीमा अक्सिजनको मात्रा घट्दै जान्छ। जब अक्सिजन सकिन्छ, घट्छ, कम हुन्छ, त्यसपछि जीवको चाहिँ जीव त्यहाँ बाँच्ने गुन्जाइस रहँदैन। त्यस्तो नदी नालालाई हामीले डेड नदी पनि भन्न सक्छौँ। जहाँ आत्मा छैन, जीव छैन भने त्यसले सुन्दरता दिँदैन। पक्कै पनि त्यो देख्नमा पनि धमिलो पानी, फोहोर पानी, जताततै फोहोर, त्यो यो प्राकृतिक रूपमा हेर्दा पनि चाहिँ सुन्दर देखिँदैन, कुरूप देखिन्छ। अर्कोतिर जुन नदीमा जीवको बास हुँदैन त्यस्तो नदीहरू चाहिँ त्यसै पनि त्यो नदी चाहिँ त्यसमा अक्सिजनको मात्रा हुँदैन अनि त्यसलाई चाहिँ त्यसले प्रदूषण गराउँछ। प्रदूषित नदी देख्दा पनि नराम्रो हुन्छ र त्यसले चाहिँ प्रकृतिको एउटा इकोसिस्टमलाई चाहिँ जोगाउन पनि सकिरहेको हुँदैन। त्यस्तो कुरालाई चाहिँ हामीले न्यूनीकरण गर्नलाई चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। हाम्रो नजिकैको बागमती नदीमा धेरै समयदेखि हामीले सरसफाइ अभियान विभिन्न क्षेत्रसँग समन्वय गरेर गरिरहेकै छौँ। तथापि समग्र ढल व्यवस्थापन यसमा चाहिँ राम्रो तरिकाबाट नहुँदासम्म यो चाहिँ अझै पनि बागमती केही सुन्दर भएको छ विगतमा भन्दा, फेरि पनि जति हुनुपर्थ्यो त्यो चाहिँ सुन्दर नदीको रूपमा चाहिँ यो बहन सकेको छैन। यो कुराहरू पनि हुन्छ पानीको हकमा चाहिँ, पानी प्रदूषणको कुराहरू गर्दाखेरि। त्यसै गरी नदीको मात्रै कुरा होइन, ताल तलैयामा पनि हामीले फोहोर पानी विसर्जन गर्नु हुँदैन। उद्योग धन्दाको होस् या ढल व्यवस्थापनका होस् अथवा अरू कुनै पनि क्षेत्रबाट चाहिँ उत्पादन भएको फोहोर चाहिँ प्रशोधन नगरिकन नदी नाला ताल तलैयामा खन्याउनु, मिसाउनु, त्यो चाहिँ प्रदूषणको न्यूनीकरणको दृष्टिले चाहिँ अत्यन्त घातक हुन्छ। त्यसलाई चाहिँ प्रदूषणलाई मिनिमाइज गरेर, प्रदूषित पानीलाई ट्रिटमेन्ट गरेर, त्यसलाई भाषामा हामीले ट्रिटमेन्ट भन्छौँ, प्रशोधित गराएर मात्र चाहिँ त्यस्तो पानी चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ नदी नाला ताल तलैयाहरूमा। त्यो काम गर्नुपर्छ। र अर्को वायु प्रदूषणकै कारणबाट हिमाल छिटो पग्लिने कुराहरू पनि हुन्छ, यसलाई पनि हामीले रोकथाम गर्नुपर्छ। जसलाई हामीले जलवायु परिवर्तन, वायु प्रदूषणको कारणले, जलवायु पानी प्रदूषणको कारणले, ओभरअल इकोसिस्टममा हुने ह्रासको कारणले, जैविक विविधताको कारणले पनि जलवायु परिवर्तन हुन्छ। अर्कोतिर जलवायु परिवर्तन बढ्दै जाँदा पनि यी कुराहरू प्रदूषित हुँदै जान्छन्। समग्र पर्यावरणमा असन्तुलन, अथवा तपाईँले दुईटै कुराले चक्र घुमाउन सक्नुहुन्छ। प्रदूषण बढ्दै जाँदा जलवायु परिवर्तन हुन्छ पनि भन्न सक्नुहुन्छ, जलवायु परिवर्तनको कारणले पनि प्रदूषणलाई चाहिँ टेवा पुगेको छ भन्दा पनि तपाईँ सत्य हुनुहुन्छ। त्यसो भएको हुनाले समग्रतामा चाहिँ जलवायु परिवर्तनलाई रोक्नु छ भने हामीले जलको प्रदूषण, वायुको प्रदूषण, माटो ध्वनिको प्रदूषणहरू लगायत समग्र इकोसिस्टम जगेर्ना गर्नुपर्छ। समग्र जीव र वनस्पतिको इकोसिस्टमको चक्र जोगाउनुपर्छ। समग्र पर्यावरणलाई पद्धतिलाई चाहिँ जोगाउँदै जानुपर्छ, हरियाली प्रवर्धन गर्दै जानुपर्छ भने समग्र चाहिँ विकास निर्माणहरूका कामहरू गर्दै गर्दाखेरि चाहिँ प्रकृति प्रेमी विकास निर्माण चाहिँ तर्फ चाहिँ ध्यान दिनुपर्छ, जसले गर्दा प्रदूषण रोकिन्छन्। ती प्रदूषणहरू रोकिँदै जाँदाखेरि, कन्ट्रोल हुँदै जाँदाखेरि चाहिँ जलवायु परिवर्तन रोकिँदै जान्छ। र जलवायु परिवर्तनलाई ट्रिटमेन्ट गरेर जलवायु परिवर्तनलाई मिटिगेसन गर्न सकियो भने पनि विभिन्न प्रकारको प्रदूषणलाई चाहिँ रोक्न सकिन्छ। त्यसो भएको हुनाले यीहरू चाहिँ यो पर्यावरणका चाहिँ समग्र प्रयास, प्रदूषणका समग्र प्रयासलाई यदि हामीले वाञ्छित सीमाभित्र राख्न सक्यौँ भने यसले दिगो विकास पनि दिन्छ, अर्कोतिर जलवायु परिवर्तनलाई पनि रोकथाम गर्न मद्दत पुग्छ। त्यसो भएको हुनाले चाहिँ जलवायु परिवर्तनलाई हामीले समयमा सम्बोधन गर्नलाई हामीले जल, वायु, ध्वनिदेखि लिएर विभिन्न प्रकारको प्रदूषणलाई रोक्ने, इकोसिस्टम जोगाउने, हरियाली प्रवर्धन गर्ने र समग्र चाहिँ इकोसिस्टमलाई जोगाउन सकियो भने यो समग्र इकोसिस्टम जोगाउँदाखेरि समग्र पर्यावरणमा न्याय हुँदाखेरि चाहिँ जलवायु परिवर्तन तीव्र गतिमा परिवर्तन हुँदैन, जलवायु परिवर्तन रोकथाम गर्न सकिन्छ। जलवायुलाई एउटा चक्रलाई चाहिँ वाञ्छित रूपमा चाहिँ एउटा चाहिँ नियमित चक्रमा चाहिँ ल्याउन सकिन्छ। यो अहिले अनियमित हुँदै गएको कुरालाई हामीले जलवायु परिवर्तन भनेको हो। जलवायु परिवर्तनलाई यदि नियमित चक्रमा चाहिँ ल्याउन सकियो भने त्यसलाई चाहिँ हामीले वाञ्छित जलवायु अथवा भनौँ एउटा चक्रमा चलेको चक्रीय जलवायुको रूपमा चाहिँ बुझ्छौँ। चक्रीय जलवायु राम्रो हो। अनिश्चित जलवायु चाहिँ लाई हामीले चाहिँ एउटा प्रदूषणको कारण पनि भन्न सक्छौँ अथवा भनौँ प्रकृतिमा हामीले गरेको विकासको दिगो विकासको सट्टा गरिएको प्रकृतिमाथि अन्धाधुन्दा गरिएको विकासको परिणामको रूपमा चाहिँ जलवायु परिवर्तनलाई चाहिँ लिन सकिन्छ।
विभागको अध्ययन अनुसन्धानले यो उपत्यकाको प्रदूषणको अवस्था बढी हो अथवा अहिले भ्यालीभन्दा बाहिरका सहरहरू ती स्थानहरू एकदमै क्राउडेड पोल्युटेड भएको छ नि, अहिलेको हजुरको अध्ययनले के भन्छ? विभागको अध्ययनले?
विभागको अध्ययन ठ्याक्कै रिसर्च आरएनडीमा गएर तथ्य तथ्याङ्कमा भन्न नसकिए तापनि, किन भन्दा त्यो एउटा त्यसको लागि चाहिँ टोटल यो प्रदूषणको इन्भेन्टरी तयार गर्नुपर्ने हुन्छ, जुन हामीले आगामी वर्षमा गर्ने गरी कार्यक्रम राखेका छौँ। तथापि हाम्रा अध्ययनहरूले, हाम्रा बुझाइहरूले, हाम्रा चाहिँ अनुभवहरूले के भन्छ भने उपत्यकाको भूबनोटको आकारको कारणले उपत्यकामा भएको प्रदूषित वायु बाहिर निस्किन सजिलै पाउँदैन। किन भन्दा यो एउटा निश्चित आकारको कचौरा जस्तो आकारको चाहिँ वरिपरि डाँडाले घेरेको हुनाले चाहिँ प्रदूषित वायु बाहिर निस्किन नपाउने भएको हुनाले यो विशेष सेन्सिटिभ भएको एउटा कुरा। अर्को कुरो यहाँको जनसङ्ख्या अत्यधिक जनसङ्ख्या छ। अत्यधिक जनसङ्ख्याबाट उपभोग हुने सबै विकास निर्माणको उपभोगबाट चाहिँ पनि प्रदूषण हुने कुरा भयो। यो कारणले यहाँको चाहिँ बढी चर्चा हुने गरेको, ठुलो जनसङ्ख्या राजधानी भएको कारणले बढी चर्चा हुने गरेको। र अर्को कुरो नेपालमा चल्ने धेरै सवारी साधनहरूको ठुलो हिस्सा चाहिँ उपत्यकाभित्र छ। सवारीबाट उत्सर्जन हुने यो प्रदूषण जुन चाहिँ निकै घातक प्रदूषण हुन्छ, यो पेट्रोलियम पदार्थबाट आउने प्रदूषणलाई हामीले धेरै मात्रामा चाहिँ 2.5 PM 2.5 particular matter 2.5 भन्छौँ। यो मसिना कणहरू प्रदूषणको पनि मसिनो चाहिँ मात्रा हो, त्यो चाहिँ उपत्यकामा बढी छ। तर पनि ठुलो जनसङ्ख्या भएका नेपालका ठुला सहरहरू, खास गरी चाहिँ तराईका ठुला सहरहरूमा पनि प्रदूषण नेपालको यो काठमाडौँकै हाराहारीमा छ। त्यहाँ चाहिँ अलिकति हावाले थोरै हावा चल्दा पनि वायु चाहिँ अलिकति बग्न सक्ने, त्यो भूबनोटसम्म भएको कारणले चाहिँ अलिकति वायु फैलिन पाउने भएको हुनाले त्यहाँको चर्चा अलिक कम हुने गरेको। तर त्यहाँ चाहिँ प्रदूषण कम हुने भनेको होइन, त्यहाँ पनि उपत्यकाकै हाराहारीमा प्रदूषण रहेको हुन्छ, वायु प्रदूषण। र अझै त्यहाँ चाहिँ अर्को अतिरिक्त चाहिँ प्रदूषण के हुन्छ भने ट्रान्सबाउन्ड्री पोल्युसन चाहिँ त्यहाँ अझ बढी हुन्छ। किन भन्दा सीमा पारबाट आउने प्रदूषण त्यहाँ चाहिँ तराईका ठुला सहरहरूमा बढी हुने गरेको छ हाम्रो विगतको अनुभवले हेर्दाखेरि। र अर्को कुरा के पनि हो भने प्रदूषणको कुरा चाहिँ ट्रान्सबाउन्ड्री पोल्युसन सीमावर्ती क्षेत्रमा मात्र छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ अहिलेको हाम्रो अध्ययनले चाहिँ त्यसलाई चाहिँ त्यहाँ सीमा क्षेत्रमा चाहिँ बढी र उपत्यकासम्म पनि पहाड क्षेत्र र इभन हाम्रो वायु प्रदूषण मापन केन्द्र चाहिँ रारा, मुस्ताङ जस्ता दुर्गम ठाउँमा पनि छन् जहाँ ठुलो जनसङ्ख्या छैन, त्यहाँ पनि प्रदूषणको चाहिँ वायु चाहिँ त्यहाँ पुग्ने गरेको छ। भनेपछि किन भन्दा यो वायु भनेको उड्ने, बहने, फैलिने कुरा हो। त्यसलाई भूगोलको कुनै रोकावट, अग्लो डाँडाले हिमालले नछेकेसम्म चाहिँ त्यो बहने कुरा भएको हुनाले चाहिँ प्रदूषित वायु चाहिँ विश्वकै एउटै हो। त्यसो भएको हुनाले चाहिँ यो हाम्रो अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने नेपालको वायु मात्र प्रदूषित अथवा फोहोर होइन कि यो क्षेत्र समग्र सार्क रिजन नै तपाईँले प्रदूषित सहरहरूको चाहिँ सूची हेर्नुभयो भने विश्वमा चाहिँ ठुलो प्रदूषित सहरहरूको सूची हेर्दाखेरि चाहिँ धेरै सहरहरू चाहिँ यही क्षेत्रका पर्ने गरेका छन्। भनेपछि यो क्षेत्र समग्र सार्क रिजनै अलिकति चाहिँ ठुलो जनसङ्ख्या भएको अनि यो विकास र व्यवस्थापन चाहिँ पर्यावरण चाहिँ राम्रोसँग व्यवस्थित हुन नसकेको कारणले यो क्षेत्र नै बढी प्रदूषित भएको हो। त्यस हुनाले बाहिरबाट आउने ट्रान्सबाउन्ड्री पोल्युसन चाहिँ उपत्यकाको चाहिँ सम्म पनि आउँछ, साथसाथै अझ बढी चाहिँ तराईका चाहिँ हाम्रो बोर्डर केन्द्रित सहरहरूमा चाहिँ बढी आउने भएको हुनाले त्यहाँ पनि प्रदूषणको चाहिँ बढी छ। तथापि हामीले चर्चा चाहिँ ठुलो जनसङ्ख्या, राजधानी अनि यहाँको भूबनोटका कारणले चाहिँ उपत्यकालाई चाहिँ बढी फोकस गर्छौँ, मिडियाले पनि त्यही फोकस गर्ने गरेका छ। तथापि हाम्रो प्रयास चाहिँ तराईका ठुला जनसङ्ख्या भएका सबै सहरहरूदेखि लिएर समग्र नेपालभरिको चाहिँ पर्यावरण, वातावरण स्वच्छ राख्ने, वायु स्वच्छ राख्ने, पानी स्वच्छ राख्ने र समग्र इकोसिस्टम जोगाउने, जलवायु परिवर्तनलाई रोकथाम गर्ने, यी सबै कुरामा चाहिँ वातावरण विभागका चाहिँ वार्षिक कार्यक्रमहरू लक्षित हुन्छन्। हाम्रा ऐन नियम भनेको चाहिँ वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नीति नै हाम्रा प्रमुख गाइडिङ प्रिन्सिपल हुन्।
र यसमा चाहिँ रहेर चाहिँ हामीले काम गरेका छौँ। र यिनीहरूमा पनि समसामयिक सुधारका कुराहरू, कार्यक्रम सुधारका कुराहरू र समग्र वायुलाई चाहिँ स्वच्छ राख्ने मनसायले चाहिँ पनि हामीले अब आगामी वर्षदेखि क्लिन एयर प्रोजेक्ट पनि चलाउँदैछौँ। त्यसो भएको हुनाले चाहिँ समग्रतामा चाहिँ हामीले वायुको कुरा बढी गरे पनि पर्यावरण वातावरण विभाग भनेको हावा स्वच्छ राख्ने निकाय मात्रै हो जस्तो देखाइ बाहिर पब्लिकमा बुझाइ त्यस्तो भए तापनि हामीले पानीको कुरा गर्छौँ, इकोसिस्टमका कुरा गर्छौँ, हरियाली प्रवर्धनको कुरा गर्छौँ, समग्र प्रकृति जोगाउने कुरा गर्छौँ, इकोसिस्टम जोगाउने कुरा गर्छौँ, जीव वनस्पतिको संरक्षण हुनुपर्छ भन्ने कुरा गर्छौँ र अन्त्यमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ समग्र चाहिँ जलवायु परिवर्तनको जुन फास्ट जलवायु परिवर्तन भइरहेको छ त्यो चाहिँ फास्ट जलवायु परिवर्तन हुनु हुँदैन र एउटा चक्रिय सिस्टममा हाम्रो चाहिँ एउटा चाहिँ नि प्रेडिक्टेबल जलवायु बनाउनुपर्छ भन्ने कुरा नै समग्र जलवायुको कुरा, वायु पर्यावरणको कुरा हुन्छ। ती क्षेत्रमा चाहिँ हामीले अनुगमनका कुरा पनि त्यसैमा गर्छौँ, कार्यान्वयनका कुरा पनि त्यसैमा गर्छौँ, इम्प्लिमेन्टेसनका कुराहरू पनि त्यसैमा गर्छौँ, सुधारका कुराहरू पनि त्यहीँ सुझाव दिन्छौँ। र समग्रतामा चाहिँ यो अर्को कुरा फेरि यसमा अलिकति महत्त्वपूर्ण कुरा के पनि हो भने हामीले सबै कुरा हाम्रो लाइब्रेरी, हाम्रो ल्याबले चाहिँ चेक जाँच गर्छ, पानीको चेक जाँच गर्छ, प्रदूषणको हामीले चाहिँ धुवाँ जाँच गर्छौँ। त्यस्ता कुराहरू चाहिँ हामीले गरेर चाहिँ अनि कार्यान्वयन गर्ने जिम्मेवारी फेरि सम्बन्धित निकायकै हुन्छ। हामीले अवेरनेस जगाइदिने हो, वस्तुस्थिति देखाउने हो, उद्योगमा के छ, यातायातमा के छ, सुधार गर्नुपर्ने कुराहरू आयोजनामा के छ, हामी त्यो भन्छौँ। त्यसका आधारमा उहाँहरूले गरिने सम्बन्धित सेक्टरबाट गरिने इन्टरभेन्सनले नै समग्र पर्यावरणमा सुधार हुने हो। समग्र हामीले चाहिँ डाइरेक्ट इन्टरभेन्सन हामीले सम्बन्धित सेक्टरको जिम्मेवारी परेको हुनाले गर्दैनौँ, तथापि उहाँको अवस्था के छ भनेर चेक जाँच गरेर मोनिटरिङ गरेर हामीले उहाँहरूलाई चाहिँ सुधारको उपाय के हो भन्ने कुरामा चाहिँ हामीले सिफारिस गर्छौँ।
रारा र मुस्ताङमा वायु प्रदूषणका कारक तत्त्व हामीले सरसर्ती हेर्दा देख्न सक्दैनौँ। अब त्यस्तो विशुद्ध टाढाको रारा, त्यहाँ फ्याक्ट्री पनि छैन, कुनै इन्धनको चाहिँ पोल्युसन होला भन्ने पनि छैन, त्यस्तो पनि छैन। र अब उपल्लो मुस्ताङसम्म पनि वातावरण प्रदूषणका इन्डिकेटरहरू देखिसके पछाडि यो के कारण होला?
पहिलो कुरा चाहिँ पर्यावरण संसारको एउटै कुरा हो। वायु भनेको चाहिँ पानी निश्चित देशको हाम्रो बागमती फोहोर छ भने हामीले बागमतीलाई सफा गर्नलाई हाम्रै प्रयासले काम गर्छ। वायु स्वच्छ राख्नलाई संसारकै सामूहिक प्रयास चाहिन्छ, पहिलो कुरा यो बुझ्नुपर्छ। र वायु एक ठाउँको वायु प्रदूषित वायु त्यही मात्रै बस्दैन। यो काठमाडौँ उपत्यकाभित्रको विशेष चरित्र एउटा कचौरा जस्तो वरिपरि डाँडाकाँडाले घेरेको हुनाले चाहिँ अलिक बहन हावा परसम्म पुग्न काठमाडौँभित्रको वायु नसके पनि समग्र पर्यावरण त एउटै छ। आकाशमा वायु चाहिँ विचरण गर्न स्वतन्त्र छ। त्यसो भएको हुनाले चाहिँ जस्तो हामीले अब कुरा गर्दाखेरि पोखराको प्रदूषित वायु तुरुन्तै मुस्ताङसँग पुगेको अथवा विदेशको चाहिँ प्रदूषित वायु, अब तपाईँलाई मैले एउटा उदाहरण दिँदाखेरि चाहिँ हाम्रो यो मैले अघि सुरुमा पनि भने यो सार्क क्षेत्रमा नै बढी प्रदूषण छ। किन भन्दाखेरि यो क्षेत्रमा चाहिँ बढी जनसङ्ख्या छ, बढी गरिबी छ र उद्योग धन्दालाई हामीले चाहिँ नि वाञ्छित प्रदूषणको सीमाभित्र राख्न सकेका छैनौँ। यो ऊर्जा खपत चाहिँ जथाभावी प्रकृतिको छ र रिन्युएबल इनर्जीमा चाहिँ हामीले जसलाई चाहिँ नवीकरणीय ऊर्जा भन्छौँ, नवीकरणीय ऊर्जाको रूपमा चाहिँ हामी सम्पूर्ण रूपमा रूपान्तरण हुन सकेका छैनौँ। आयोजना व्यवस्थापन हाम्रा समयमा हुँदैनन्। यी कुराले चाहिँ प्रदूषण बढाउने हो। र प्रदूषित वायु जब आकाशमा पुग्छ, त्यो एक ठाउँको आकाशमा पुगेको वायु त्यही मात्र सीमित हुँदैन, त्यो फैलिँदै परसम्म पुग्छ। हामीलाई प्रदूषणको पिक आवरमा चाहिँ नेपालको आकाशमा चाहिँ यो अरबियन मुलुकबाट उडेर आएको बालुवाको कणसम्म हाम्रो आकाशमा आउँछ र कतिपय छिमेकी मुलुकको कृषि बाली जलाएको अवशेषहरूको त्यो कालो यो अगार भनौँ अथवा त्यसलाई चाहिँ के भन्छौँ हामीले, त्यो धुवाको त्यो कृषि बाली जलाएको धुवाबाट निस्केको चाहिँ कालो मुस्लो चाहिँ हाम्रो आकाशसम्म आएको कुरा, फ्रिली विचरण गरेको कुरा हाम्रो अनुभवमा छ। र त्यो साथसाथै नजिकको प्रदूषण पनि अब हाम्रो पोखराको प्रदूषण मुस्ताङसँग सम्म एकै दिनमा पुग्ने, त्यसै गरी चाहिँ नि नेपालगञ्जको प्रदूषण एकै दिनमा चाहिँ रारासम्म पुग्ने गरेको। किन भन्दा वायु त फ्लोटिङ कुरा हो, उड्ने कुरा हो, बहने कुरा हो। त्यसो भए हुनाले त्यसलाई चाहिँ कुनै जिल्लाको सिमानाले चाहिँ त्यसलाई चाहिँ म अर्को जिल्ला हो वायु म जानु हुँदैन भनेर वायुले पर्खेर बस्ने कुरा होइन। त्यसो भए हुनाले त्यो पनि एउटा कारण हो। अर्को कुरा हामीसँग एउटा पानी परेको भोलिपल्ट नै यो गएको महिनाको फागुनको अन्त्यतिर जस्तो लाग्छ मलाई, यही अहिले यही गएको फागुनको अन्त्यतिर पानी पर्यो।
प्रदूषण बढेको थियो, पानी सामान्य प्रकृतिको काठमाडौँमा पानी पर्यो, त्यो दिन प्रदूषण घटेर चाहिँ नि लगभग 50को नजिक आयो। अनि भोलिपल्ट नै त्यस फेरि प्रदूषण बढेर चाहिँ 125-26 पुग्यो। भनेपछि एकै दिनमा 75-80 प्रदूषण कसरी बढ्छ त? यहाँको चाहिँ भेहिकलको कारणले मात्रै हो कि अथवा यहीँको उद्योग धन्दाले मात्रै हो कि भन्ने कुरा एउटा यो अध्ययनको विषय हो। यसमा चाहिँ हामीले सजिलै के भन्न सक्छौँ भने यहाँ भएका भेहिकलको कारणले मात्र, यहाँभित्र उपत्यकाभित्र भएको उद्योग धन्दाको कारणले मात्र एकै दिनमा त्यसरी चाहिँ नि 50मा झरेको प्रदूषण चाहिँ 125-30सम्म पुग्नु भनेको चाहिँ त्यो चाहिँ यहाँ भएको उद्योग धन्दा यातायातको कारणले मात्रै होइन, त्यो फ्लोटिङ वायु चाहिँ यहाँसम्म आयो। हाम्रा चार भन्ज्याङ हुँदै उपत्यकामा फोहोर वायु पस्न सक्छ, तर हाम्रो प्रदूषित वायु चाहिँ चार भन्ज्याङबाट बाहिर सजिलै निस्किन सक्दैन हाम्रो यो बनोटको कारणले, त्यसो भएको कारणले पनि हुन्छ। र यहाँले अघि भन्नुभएको कुरा अर्को कुरो चाहिँ मुस्ताङ र रारा जस्तो ठाउँमा पनि नजिक जङ्गल क्षेत्र छ, तपाईँलाई थाहा छ। जङ्गल क्षेत्रमा यदि आगो लागि भयो भने त्यहाँबाट चाहिँ निस्केको चाहिँ धुवाँ धुलोले चाहिँ नजिकको चाहिँ बस्तीमा चाहिँ अथवा नजिकको आकाशमा चाहिँ स्वाभाविक रूपले चाहिँ प्रदूषण बढाउँछ। र मैले अघि नै भने समग्र पृथ्वीको वायुमण्डल एउटै भएको हुनाले नजिकको कुनै छिमेकी मुलुकमा चाहिँ प्रदूषण बढेको छ भने पनि नजिकको अर्को छिमेकी मुलुकमा प्रदूषित वायु चाहिँ पुग्ने नै भयो, सजिलै पुग्ने भयो। त्यसो भएको हुनाले चाहिँ वायु एउटै हो भन्ने कन्सेप्टमा बुझिसके पछाडि नजिकको कुनै छिमेकी ठाउँ मुलुकमा चाहिँ भएको प्रदूषणले पनि अर्को देशमा प्रभाव पार्छ भने यही देशभित्रको एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ वायु प्रदूषणको प्रभाव पर्नलाई चाहिँ लामो समय नलाग्ने भएको हुनाले पनि त्यस्तो अवस्था हुन्छ। तथापि फरक ठुलो हुन्छ। जस्तो उच्च प्रदूषण भएको काठमाडौँमा 200 नागेको अवस्थामा चाहिँ मुस्ताङमा चाहिँ 100को नजिक हुनसक्छ। यहाँ काठमाडौँमा 200 पुगिरहेको प्रदूषण पुगिरहेको बेलामा चाहिँ मुस्ताङमा पनि 200 पुगेको हुँदैन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। प्रदूषित वायु त्यहाँ पनि पुगेको छ केही मात्रामा, तर सम्पूर्ण रूपमा चाहिँ ठुलो जनसङ्ख्या भएको क्षेत्रमा जस्तो प्रदूषण अलि पातलो जनसङ्ख्या र हरियाली बढी भएको। र अर्को कुरो हामीले बुझ्नुपर्ने, प्रदूषित वायुलाई फिल्टरेसन हुने वायुको फिल्टरेसन प्रोसेस चाहिँ बिरुवा, बोट बिरुवाले हो। किन भन्दाखेरि कार्बन डाइअक्साइड लिएर अक्सिजन दिने भनेको बिरुवाले हो। बिरुवा एउटामा चाहिँ आफैमा हरियाली आफैमा चाहिँ प्रदूषण रोकथामको एउटा ठुलो उपाय हो। त्यसो भने यो हरियाली प्रवर्धनमा हामी जानुपर्छ। हरियाली प्रवर्धनले वायुको स्वच्छता, अक्सिजनको मात्रा बढाउनेदेखि लिएर अर्को चाहिँ नि जलवायुलाई चाहिँ अनुकूलन, धेरै तातो हावा हुन नदिने, धेरै चिसो हुन नदिने पनि गुण हुन्छ। त्यसो भए हुनाले चाहिँ यो हरियालीको आफ्नै महत्त्व छ, वन जङ्गलको आफ्नै महत्त्व छ। यो समग्र पर्यावरणलाई अनुकूलन गराउनलाई चाहिँ हरियाली र वन जङ्गलको चाहिँ ठुलो महत्त्व छ। तर त्यही हरियाली सुक्खायाममा चाहिँ हिउँदयाममा चाहिँ यदि आगोलागीको रूपमा कन्भर्ट भयो भने फेरि त्यही हरियाली दिने, स्वच्छ वायु दिने, स्वच्छ अक्सिजन दिने वन जङ्गल फेरि प्रदूषणको कारक हुनसक्छ। त्यस कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले समग्र हरियाली बढाउनुपर्छ, वन जङ्गल जोगाउनुपर्छ, वन जङ्गलमा आगोलागी हुन दिनु भएन। अनि हामीले ऊर्जाको खपत गर्दा मितव्ययी तरिकाले खपत गर्नुपऱ्यो, सकेसम्म नवीकरणीय ऊर्जा प्रयोग गर्नुपऱ्यो, उद्योग धन्दालाई चाहिँ वाञ्छित सीमाभित्र राख्नुपऱ्यो, आयोजनालाई व्यवस्थापन गर्दाखेरि समयमा र बढी प्रदूषित नहुने गरी आयोजना सञ्चालन गर्नुपऱ्यो। यो गर्न सकियो भने चाहिँ समग्रतामा चाहिँ प्रदूषण न्यूनीकरण हुन्छ। त्योभन्दा बाहिर अलिकति मानवीय वायु काबुभन्दा बाहिरका कुरा के हुन् भने एउटा ओपन बर्निङ हामीले मान्छेले चाहेर रोक्न सकिने कुरा रोक्न सकिन्छ। फरेस्ट फायर चाहिँ हामीले जोगाउनुपर्छ। त्यो चाहिँ अलिकति हाम्रो मान्छेको काबुभन्दा बाहिरको कुरा हुन आउँछ। लाग्न नदिन मान्छेको काबुभित्र रहन्छ, लागिसकेपछि कन्ट्रोल गर्न मान्छेको काबुमा अलि नआउने रहेछ, अलि अलि असहज हुने रहेछ। त्यसो भए हुनाले चाहिँ फरेस्ट फायर चाहिँ हामीले जोगाउनुपर्छ। यी कुराले चाहिँ समग्रतामा चाहिँ पर्यावरणमा न्याय गर्छ र जलवायु चाहिँ इन्ट्याक्ट हुँदै गयो भने समग्रतामा पानी पर्ने, पानीको प्रेडिक्टेबल, समय चक्रको प्रेडिक्टेबल हुन सकिन्छ। जस्तो समयमा पानी पर्ने नपर्ने, गर्मी अत्यधिक हुने या नहुने, हिउँदको चक्र कुन समयमा आउँछ वा आउँदैन, यी कुराहरू जलवायुको कारणले हुने गरेको हो। त्यसो भए हुनाले चाहिँ जलवायुलाई हामीले अनुमान योग्य बनाउन सकियो भने अथवा धेरै परिवर्तन हुनबाट हामीले रोक्न सकियो भने चाहिँ समग्रतामा चाहिँ हाम्रो चक्र सुरु हुन्छ। एउटा मनसुनी चक्र हुन्छ, एउटा हावापानीको चक्र हुन्छ, गर्मी जाडोको चक्र हुन्छ। यो चाहिँ यसलाई अनुमान योग्य बनाउन सकियो भने जलवायु परिवर्तनलाई रोक्न सकिन्छ। यो रोक्ने उपाय भनेको प्रदूषणलाई न्यूनीकरण गर्ने नै हो। समग्र पर्यावरणको कुरा गर्दाखेरि अब हामीले स्वच्छ निलो आकाश, हाम्रा सफा नदीनाला, हरियाली वनजङ्गल, हरियाली वातावरण र अनुकूलन हावापानी र अनुमानयोग्य हावापानीको चक्र, त्यसै गरी चाहिँ समग्र चाहिँ व्यवस्थित बसोबास, व्यवस्थित विकास निर्माणका चाहिँ यो पूर्वाधारहरू भएको अवस्थामा चाहिँ हामीले पर्यावरण चाहिँ सफा सुन्दर भएको मान्छौँ र यो विकास, समग्र विकासको एउटा ठुलो आयाम चाहिँ पर्यावरण सन्तुलन, पर्यावरण विकास पनि हो, पर्यावरण क्षेत्रको चाहिँ अनुकूलनता पनि हो। यसलाई चाहिँ हामी सबै मिलेर आम नागरिक, सरकार, आम नागरिक अनि मिडिया र सबै आम विश्व नागरिकको चाहिँ यो पर्यावरणमा चाहिँ ठुलो योगदान हुन्छ। यसमा चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ सुधार गर्न सकिन्छ।